रानी सैन होइन, रानी खर्क, यी तथ्यले भन्छ हुम्लामै पर्छ। बाजुरा र हुम्लाको सीमा विवाद सतहमा आएको छ। केही दिन अगाडि सीमामा सुदूरपश्चिम प्रदेशले हुम्लासँग कुनै पनि समन्वय नगरी प्रहरी पोस्ट निर्माण गर्न थालेपछि झडपको स्थिति सिर्जना भएको थियो। झडपमा बाजुराका केही व्यक्ति घाइते भएका थिए। त्यसको प्रतिकारमा बाजुराले कर्णाली करिडोर ठप्प पारेको छ। मोटर बाटोको सुविधामा पनि चर्को घाममा भारीसहित निरीह बनेर हिँड्न बाध्य छन् हुम्लेहरू। सबैभन्दा पहिला रानी खर्कका बारेमा सामान्य जानकारी तपाईलाई प्रस्तुत गर्छु। रानी खर्क वर्षायाममा पशुचरण क्षेत्र, बहुमूल्य हिमाली जडीबुटीको स्रोत, आध्यात्मिकहरूका लागि तपस्या गर्ने तपोभूमि, मनोरञ्जन गर्नेहरूका लागि मनोरञ्जन स्थल र हिमाली जडीबुटीहरूको विविधता अध्ययन र प्राकृतिक र हिमालहरूको मनोरम दृश्य अवलोकन गर्ने स्थल हो। यो समुद्र सतहदेखि 3500 मिटर सैपाल हिमालको आधार शिविरदेखि 5000 मिटर माथिल्लो तहको चौरी खर्कसम्मको उचाइ र सैपाल हिमालको पूर्वी मोहडाको काखमा अवस्थित एक सानो उपत्यका हो, जसको बीच भागबाट सैपाल हिमालको स्रोत भई नागभेली आकारले बग्ने अति कलात्मक नदीलाई रानी खर्क नदी भनिन्छ। उत्तर, दक्षिण र पूर्वी महडाहरूमा चौरी गोठ बनाएका खर्कहरू र पश्चिमबाट पूर्वतिर फर्केको सैपाल हिमाल, जुन सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको सिमानामा पर्दछ, जसको संरक्षण र उपभोग परापूर्वकालदेखि हुम्लाको नाम्खा गाउँपालिका वडा नम्बर 3 खगाल गाउँ, हुम्लाकै नाम्खा गाउँपालिका वडा नम्बर 4 चाला गाउँले गर्दै आएको तथ्यमा भेटिन्छ। अब म तपाईलाई यो रानी खर्क कसरी हुम्लामा पर्छ केही ऐतिहासिक तथ्य तपाईलाई प्रस्तुत गर्छु। इतिहास र पुर्खाहरूको भनाइ अनुसार 2014 सालभन्दा पहिले हुम्लाको नाम्खा गाउँपालिका वडा नम्बर 4 स्थित तुमकोट गुम्बाले रानी खर्कको चरणको रूपमा तिरो तिरोको परम्परा थियो। 2014 सालदेखि बालीतिरो तत्कालीन मोचु पञ्चायत चालागाउँ निवासी भिउरे भोटे र कारमा भोटे समेत दुईजनाको नाममा जिल्ला मालपोत कार्यालय जुम्ला कार्यालयमा तिर्दै आएको भन्ने प्रमाण पुनरावेदन अदालत जुम्लाको मिलापत्रमा उल्लेख भएको। तत्कालीन मोचु पञ्चायत हाल नाम्खा गाउँपालिका 4 निवासी म्यु गेलुम तामाङ, नाङछिरिङ तामाङ र कालजाङ गुरुङ समेत तीनजनाले 2032 साल 6 महिना 7 गते नापजाँच गरी 2035 सालमा नम्बरी चोरी दर्ता गरी तिरो समेत तिरेको जिल्ला अदालत हुम्लाको फैसलामा उल्लेख भएको तथ्य हो यो। 2037 साल असाढ 31 गते डाँडा लेप्ची सुमजुम भन्ने ठाउँमा तत्कालीन खगाल गाउँ पञ्चायत हाल नाम्खा गाउँपालिका वडा नम्बर 3 खगाल गाउँ र चोरी दर्ता गर्ने बीच झगडा भई खगाल गाउँ पक्षका मान्छेहरू सिमकोट गई मालपोत कार्यालयमा बुझ्दा चोरी दर्ता गरेको खुलासा भएको थियो। त्यस्तै 2037 साल 6 महिना 23 गतेमा चोरी दर्ता विरुद्ध खगाल गाउँ पक्षका सार्वजनिक वन तथा खर्क कायम गरिपाउँ तथा तत्कालीन अदालतको भाषामा सन्धि सर्पण कायम गरिपाउँ भनी हुम्ला जिल्ला अदालतमा मुद्दा दर्ता भएको।
रानी खर्क आजभन्दा धेरै वर्ष अगाडि 2014 सालदेखि, त्योभन्दा अगाडि अलिखित इतिहास त आफ्नो ठाउँमा छ र तुम्बु गुम्बा, तुमकोटको गुम्बा, त्यही पहिले पहिले तुमकोटको गुम्बाले त्यो ट्याक्स उठाउँथ्यो अरे त्यो एरियामा। अहिले त्यो तुमकोट गुम्बा पनि हाम्रो नामखा गाउँपालिकामै रहेछ।
पहिले पहिले भन्नाले कति सालतिरको कुरा यो?
2014 सालभन्दा अगाडिको कुरा। त्यसपछि आएर चालाको मान्छेहरूले 2014 सालमा जुम्ला मालपोत कार्यालयमा दर्ता गरेर यो जग्गा चाहिँ हाम्रो हो भनेर त्यहाँ दुईजना इतिहासमै जुम्लाको फैसलाहरूमै प्रष्ट बनेको छ। त्यहाँ के बनेछ भने तपाईँको यो बिउरे बोटे र कार्मा बोटे भनेर दुईजनाको नाममा दर्ता गरेर तिरोसम्म तिरेको त्यो एउटा प्रमाण छ हैन। 2014 सालमा, 14 सालभन्दा अगाडि अलिखित इतिहास हो। 14 सालदेखि लिखित इतिहासमा हेर्दाखेरि बिउरे बोटे र कार्मा बोटेले तिरेको जुम्ला मालपोत कार्यालयमा तिरो तिरेको भन्ने प्रमाण त्यो पनि आएको छ। त्यसपछि 2032 सालमा चालाको गेलुम मुखे र नाइसरिङ तामाङ र अर्को यो खाम्पा एकजना कालजाङ तामाङ, कालजाङ गुरुङ, यो तिनजनाले दर्ता गरेको रहेछ। त्यो खर्क हाम्रो हो भनेर तिन ठाउँमा तिनजनाको नामलाई दर्ता गरेछ।
त्यसपछि त्यो 2035 सालमा दर्ता गरिसकेपछि 2037 सालमा खँगाल गाउँ र चालाको बिचमा विवाद भयो खर्क बस्ने सम्बन्धी। उनीहरूले हामीले दर्ता गरेको खर्क तिमीहरू बस्न पाउँदैन भनेपछि हाम्रो बाबुबाजेहरू त्यहाँ विवादमा आयो। त्यसपछि हामी चाहिँ गएर सिमीकोटमा मालकारले बुझ्दाखेरि 35 सालमा दर्ता भएको र 35 सालमा नम्बरी दर्ता भएको भन्ने थाहा पायो। त्यसपछि 2037 सालमा हाम्रो बुवाहरूले मुद्दा हाल्यो जिल्ला अदालतमा, यो चाहिँ सन्नी कायम गरे पाऊँ, यो सार्वजनिक जग्गा हो, हकबोक हामी सबैले गरिरहेको हो, तर यो चाहिँ व्यक्ति विशेषको नाममा दर्ता हुनु पाउँदैन भनेर त्यहाँ मुद्दा हाल्यो 2037 सालमा। त्यसपछि 2039 सालमा जिल्ला अदालतले के फैसला गर्यो भने यो गिरा पञ्चायत अन्तर्गतको कार्यक्षेत्र हुनाले यो सार्वजनिक जग्गा यो हाम्रो कार्यक्षेत्रभित्र पर्दैन भनेर मुद्दालाई चाहिँ उहाँहरूले चाहिँ क्यान्सल गर्यो, हैन, रद्द गरिदियो भनौँ न। त्यो फैसला गर्न मानेन, न्याय दिन इन्साफ दिन मानेन। त्यसपछि फेरि 2000 के भन्छ 40 सालमा अञ्चल अदालत जुम्लामा हाम्रो बुवाहरूले फेरि मुद्दा लड्यो। अनि 2040 साल जुम्लामा मुद्दा लडिसकेपछि जुम्ला अदालतले अनि फैसला गरिदियो, यो सन्नी फैसला। त्यतिखेर सन्नी सन्नी भन्थ्यो, अहिले हेर्दाखेरि सार्वजनिक भन्न खोजेको रहेछ, सार्वजनिक सन्नी सङ्घर्ष भनेको रहेछ, होइन। त्यो सन्नी फैसला चाहिँ गरेको रहेछ 2040 सालमा जिल्ला अदालतबाट, जुम्लाको अञ्चल अदालतबाट। फेरि उनीहरूले चाहिँ दाबी गर्न जाँदाखेरि 2043 सालमा भदौ 11 गते पुनरावेदन अदालत त्यतिखेर जुम्लै थियो, त्यो जुम्लाले अनि यो चाहिँ सन्नी फैसला नै कायम गरे र अनि दुई पक्ष बिचमा मिलापत्र गरिदिएछ। अब आइन्दा यस्तो झैझगडा नगर्ने र प्रतिउत्तर नदिने शर्तमा दुई पक्ष चालक गेलु मुखियाको सहमतिमा दुई पक्ष मिलापत्र गरेर यसलाई चलन चल्तीको बोक चलन अनुसारको चलन चल्तीको बोक चलन गर्ने भनेर त्यसरी चाहिँ अगाडि बढ्यो। त्यो हाम्रो चाहिँ अहिले हामीसँग प्रमाण छ, त्यो सबै छ, हकबोक गरेको प्रमाणहरू 14 सालदेखिको तपाईँको 43 सालसम्मको हामीले त्यो डकुमेन्टहरू कागजपत्रहरू हामीसँग अदालतमा छ, हरेक चिज हामीसँग सुरक्षित छ।
14 सालदेखिको प्रमाण चाहिँ छ, सुरक्षित छ अहिले।
अब म तपाईलाई यो रानी खर्क भन्ने स्थानका सन्दर्भमा अहिलेसम्म अदालतमा गरेका फैसलाहरू के छन् यी तथ्य पनि म तपाईलाई प्रस्तुत गर्छु। 2039 साल असार 30 गते जिल्ला अदालत हुम्लाको फैसला तपाईलाई प्रस्तुत गर्छु। त्यसै गरेर 2040 असार 30 गते अञ्चल अदालत जुम्लाको फैसला पनि तपाईमाझ प्रस्तुत गर्छु। त्यसै गरेर 2043 भाद्र 11 गते मध्यपश्चिम क्षेत्रीय अदालतको फैसला तपाईलाई प्रस्तुत गर्छु। त्यसै गरेर 2045 साल जेठ 27 गते वादी प्रतिवादी बीच पुनरावेदन अदालतमा मिलापत्र भएको पनि यो फैसला तपाईमाझ प्रस्तुत गर्छु। अब म तपाईलाई सङ्घीयता आइसके पछाडि 753 स्थानीय तहहरू कायम भइसके पश्चात हुम्लाको नाम्खा गाउँपालिकाले तथ्य सङ्कलन गरेका केही प्रमाणहरू तपाईलाई प्रस्तुत गर्छु। सबैभन्दा पहिला 2076 सालमा नाम्खा गाउँपालिकाको आर्थिक सहयोग र समन्वयमा नेपाल टेलिकमको राष्ट्रिय टिमद्वारा रानी खर्क वन वृत्तमा कैद गरी नेपाल टेलिभिजनमा समेत एउटा वृत्तचित्र प्रसारण भएको थियो, जुन अहिले नेपाल टेलिभिजनको आर्काइभ र युट्युब संस्करण फेसबुकमा अहिले पनि भेट्न सकिन्छ। त्यसै गरेर 2077 देखि 2079 सालसम्म स्वास्थ्य शिविर र पशु स्वास्थ्य शिविर सञ्चालन गरेको प्रमाण पनि नाम्खा गाउँपालिकाको कार्यालयमा सुरक्षित छ। त्यसै गरेर सञ्चार सुविधाको लागि गाउँपालिकाको सिफारिसमा नाम्खा 3 निवासी सोनाम लामाको नाममा 99 48 70 202 र 99 48 79 203 भिसा टेलिकम लाइन जडान गरी सञ्चालन र नेपाल टेलिकममा राजस्व तिरेको प्रमाण नाम्खा गाउँपालिकाको कार्यालयमा यो प्रमाण सुरक्षित छ। त्यसै गरेर 2075 सालदेखि नाम्खा गाउँपालिका बाहेक अन्यत्रबाट रानी खर्क वनमा चरिचरण गरे बापत चरण कर लिएको प्रमाण पनि नाम्खा गाउँपालिकाको कार्यालयमा अहिले पनि सुरक्षित छ।
त्यसै गरेर नाम्खा गाउँपालिकाको अनुदान सहयोग र स्थानीय जनश्रमदानद्वारा रानी खर्कमा विभिन्न भौतिक पूर्वाधार निर्माण जस्तै पुल, गोरेटो बाटो, खानेपानी आदि निर्माण गरेको प्रमाण अहिले पनि नाम्खा गाउँपालिकाको कार्यालयमा सुरक्षित छ। त्यसै गरेर आर्थिक वर्ष 2079-80 मा नेपाल सरकारको सङ्घीय बजेट मार्फत विनियोजित कर्मागत सडक योजना हुम्ला खगाल गाउँदेखि लुयाचा साका लाग्न रानी खर्क लाम्पाचा ओक्ले लाग्न रिप गाउँ ल्याप्चे हुँदै कर्णाली राजमार्ग जोड्ने मोटर बाटो निर्माण भइरहेको निर्माण भएको तथ्य प्रमाण पनि सार्वजनिक छ।
पछि देश एउटा सङ्घीय संरचनामा गइसकेपछि पहिलो निर्वाचन भयो। निर्वाचनबाट त्यहाँका जनताले मलाई निर्वाचित गराउनु भयो र मेरो योजनामा रानी खर्क पनि योजना थियो। किन भन्दाखेरि त्यहाँ के अरे पर्यटकलाई चाहिँ देश विदेशका पर्यटकलाई सबैभन्दा पहिले चाहिँ त्यो ठाउँ चिन्ने, नाम्खा 3 भित्र यस्तो एकदमै एकदमै सम्भावना बोकेका पर्यटक स्थलहरू छन् भनेर चिनाउने थियो। त्यसको अलावा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू पनि गाउँपालिकाको तर्फबाट गरेका थियौँ।
तपाईँको कार्यकालमा के के बन्यो त्यहाँ?
त्यतिखेर चाहिँ मैले हाम्रो एनटिभीका नेपाल टेलिभिजनका रिपोर्टर लिएर चाहिँ एउटा वृत्तचित्र समेत निर्माण गरेको थिएँ।
एउटा रिपोर्ट बनेको छ होइन, नेपाल टेलिभिजनले बनाएको छ।
नेपाल वृत्तचित्र बनेको थियो।
ओके,
त्यतिखेर चाहिँ मैले प्रष्ट रूपमा मेरो अब आफ्नो गाउँपालिकाको तर्फबाट हुनुपर्ने एउटा धारणाहरू त्यहीँ पोखेको थिएँ। त्यसपछि चाहिँ मैले त्यहाँ प्रायः जसो चाहिँ हाम्रो पशु वस्तुहरू, प्रायः जस्तो चाहिँ हाम्रो बालबच्चाहरू त्यो एरियामा चाहिँ बर्खा टाइममा हुने हुँदाखेरि वर्षेनी एक पटक चाहिँ मैले नाम्खा गाउँपालिकाको तर्फबाट त्यहाँ एउटा स्वास्थ्य शिविर र पशु शिविर चाहिँ राख्ने गरेका थियौँ। प्रत्येक वर्ष, 2 वर्ष चाहिँ कोभिडको कारणले चाहिँ हुन सकेन, नत्र प्रत्येक वर्ष त्यहाँ शिविर सञ्चालन भएको छ त्यो क्षेत्रमा। त्यो शिविर सञ्चालनमा तल बाजुराबाट आएर पनि त्यो शिविरको उपभोग गरेको छ।
भनेपछि बाजुराका मान्छेले पनि उपभोग गरे होइन त्यति?
त्यहाँ बाजुराको मान्छेहरू त्यहाँ चरीचरणको लागि आउँथ्यो, तर हामीलाई ट्याक्स बुझाएर, गाउँपालिकालाई ट्याक्स बुझाएर
ए ए त्यो केही एभिडेन्सहरू छ तपाईँसित त्यो?
त्यो चाहिँ हामी आइसकेपछि, स्थानीय सरकार आइसकेपछि हामीले केही नियमावलीहरू बनाएको थिएँ। अब हामीसँग अधिकार भएको एउटा के अरे नियमहरू बनाउने हामीसँग अधिकार थियो। त्यो नियम अन्तर्गत रहेर चाहिँ स्थानीय करहरू चाहिँ हामीले उठाउन पाउँथ्यो। त्यतिखेर चाहिँ अब बाहिरबाट आएका बाजुरा, अछाम, जुन के अरे हाम्रो गाउँपालिकाको बाहिरीबाट आएका सबैलाई चाहिँ ट्याक्स उठाउने भनेर हामीले निर्णय नै गरेका थियौँ।
भनेपछि ट्याक्स चाहिँ गाउँपालिकाले नै उठाउँथ्यो, नाम्खा गाउँपालिकाले होइन?
गाउँ वडाले उठाउने, वडाले उठाएर गाउँपालिकालाई जम्मा गरिदिन्छ, 20% वडामै राखिन्छ र बाँकी 80% चाहिँ गाउँपालिकाको सञ्चित कोषमा राख्नुपर्छ।
जे होस्, तपाईँको कार्यकालभरि त्यही नै भयो होइन?
मेरो कार्यकालमा त्यो ट्याक्स उठाएर त्यो होटेलहरू पनि दर्ता प्रक्रियामा लाने, अहिले के अरे हाम्रै के अरे वडाबाट चाहिँ थुप्रो होटेलहरू त्यहाँ सञ्चालनमा छन्।
अब म तपाईलाई भोग चलनका आधारमा केही सामाजिक तथ्यहरू तपाईमा प्रस्तुत गर्छु। सबैभन्दा पहिला सेर्ताक रिम्पोचे हाल नामखिङ योन्जुङ गुम्बा यालबाङको रिम्पोचेको हजुरबुवा 3 वर्ष 3 महिना 3 दिन लोहुम ध्यान बसेको खगाल गाउँको लामा सागे र चालाको लामा छिङटापा समेत 3 जना ध्यानमा बसेको भवनको अवशेष अहिले पनि हामी रानी खर्कको त्यो स्थलमा देख्न सक्छौँ। त्यसै गरेर चौरी गोठ बस्ने ठाउँहरूको नाम लामा खाम भाषामा छ, जस्तै सोमजोम, टिलिङ, छोनाङमु, छोकारमु, दौले, देप्चे, थोरथोरे, लाइसार्वा, होछ्यो, थागी। यी भोटे भाषामा राखिएका यी नामहरू हुन्। अहिले पनि रानी खर्कमा जाने हो भने विभिन्न ठाउँमा त्यो स्थानमा यी नामले त्यहाँका स्थानहरू हामी परिचित गराउन सक्छौँ। विशेष स्थानहरूको नाम जस्तै सिलिङ्गेल, झेकुवा, झेकुगा, थाङपार्बा, थाङछोङमु, ताक पाक टाक्सा, रिगा दोसा, फु छोइखाम, सी मारी, धौले, सिफक, मोर्द्यो। यी सबै भोटे भाषामा राखिएका यी नामहरू हुन्। यी तथ्यले पनि भन्छ हुम्लाको रानी खर्क हुम्लामै पर्छ, नाम्खा गाउँपालिका वडा नम्बर 3 मा पर्छ।
हाम्रो पुरानो चाहिँ त्यहाँ हाम्रो चाहिँ गुरु अहिले चाहिँ नामको छुङजोङ भन्छ हाम्रो यालबाङ गुम्बाको। त्यो यालबाङ गुम्बामा स्थापना हुनुभन्दा पहिला त्यो गुम्बाको चाहिँ त्यहाँ गर्न खोजेको रहेछ हाम्रो त्यो गुरुले। त्यो रानी सैन्यको भित्र छ, उनीहरूले बाजुराहरूलाई थाहा छैन त्यो चिज। त्यहाँ एउटा गुफा पनि छ, एउटा हाम्रो त्यो गुरुहरू 3 वर्ष चाला गाउँको र हाम्रो खँगाल गाउँको चाहिँ पनि 10-15वटा चाहिँ होटलहरू पनि छ।
तपाईँ
अनि त्यहाँ होटल व्यवसाय गर्नेहरू, अनि त्यहाँ यस्तो पसलहरू पनि त्यस्तै 12 महिना होइन, त्यहाँ त्यो सिजन अनुसार त्यस्तो ठाउँ पनि हाम्रो घर पनि छ। अनि साथसाथै यो केही अघिल्लो चाहिँ हाम्रो कार्यकाल चाहिँ स्थानीय सरकारकोबाट पनि भयो छ। हाम्रो मेरै पालोबाट पनि त्यहाँ एउटा हाम्रो पूजाको लागि एउटा सामुदायिक भवन पनि बनाएको छ।
ए, तपाईँको कार्यकालमा एउटा सामुदायिक भवन बनाउनु भएको
सबभन्दा भवन पनि बनाएको छ सर। अनि त्यो यो अहिले यो युट्युबरले झुटो बोल्नु यो भनेर मात्रै हो, नत्र त्यो ठाउँ चाहिँ हामी चाला र चाहिँ खँगाल गाउँको बिचमा धेरै पहिला नै त्यो चरणकै क्षेत्रको लागि चाहिँ मेरो एक तेह्रभन्दा धेरै चाहिँ 20औँ वर्ष चाहिँ हाम्रो चाहिँ मुद्दा भएको थियो सर। मुद्दा भएको छ। त्यो मुद्दा कहाँ कहाँसम्म पुगेको छ त्यो अहिले हाम्रो प्रमाण हामीसँग छँदैछ। त्योभन्दा पहिला त्यो ठाउँको चाहिँ संरक्षणको लागि त्यहाँको चाहिँ एउटा त्यो जङ्गललाई त्यो एरियालाई हेर्ने चाहिँ गर्ने चाहिँ संरक्षण गर्ने चाहिँ हाम्रो चाहिँ हुम्ला जिल्लाको सबभन्दा पुरानो अहिले हालजी गुम्बा जस्तै त्यहाँ तुमकोट गुम्बा भन्ने पुरा प्रकारदेखि सबै नेपाल सरकारले चिन्नुहुन्छ त्यो गुम्बा। त्यो चरणको चाहिँ ऊ चाहिँ कर चाहिँ हामी गुम्बाले तिर्ने गर्दथ्यो।
त्यसै गरेर अर्को तथ्य छ, रानी सैनका नाममा सङ्घ संस्थाहरूको दर्ता पनि भएको छ अहिलेसम्म। त्यस्तै गरेर रानी सैन बचत तथा ऋण सहकारी संस्था, छोइला रानी सैन सहकारी संस्था, रानी सैन चौरी पालन, रानी सैन आमा समूह, रानी सैन महिला समूह, यी संस्थाहरू समेत हुम्लाको नाम्खा गाउँपालिका वडा नम्बर 3 मा अवस्थित नाम्खा गाउँपालिकामा, त्यसै गरेर जिल्ला प्रशासन कार्यालय हुम्लामा यी संस्थाहरू दर्ता छन्, आधिकारिक रूपमा काम समेत गरिरहेका छन्। यी तथ्यले पनि भन्छ रानी खर्क हुम्लामै पर्छ, हुम्लाको नाम्खा गाउँपालिका वडा नम्बर 3 खगाल गाउँमै पर्छ।
रानी खर्क बचत तथा ऋण सहकारी संस्था, हामीले रानी खर्कको नाममा बचत तथा ऋण सहकारी संस्था दर्ता गरेको छु आजभन्दा झन्डै 20 वर्ष अगाडि। त्यसको प्रमाणहरू पनि छ। र खँगाल गाउँबाट आमा समूहको नाममा पनि रानी सैन रानी खर्क राख्ने, त्यसपछि महिला समूहहरू पनि रानी खर्क राख्ने हो, त्यो प्रमाणहरू पनि हामीसँग छ। त्यो हाम्रो हो भनेर त्यति माया गरेर हामीले त्यसरी गरेको छ। अनि अर्को के छ भने हाम्रो यो यालबाङ गुम्बाको अहिलेको रिम्पोछे छ, पेमा रिक्सा रिम्पोछे, उहाँको बाजे सर्ताक रिम्पोछे आजभन्दा 100 वर्ष अगाडि झन्डै 1980 को आसपासमा हुनुपर्छ, उहाँ 3 वर्ष 3 महिना 3 दिन चाहिँ गुफा बसेको त्यो रानी खर्कको बेस क्याम्पमा, सबभन्दा माथि बेस क्याम्पमा।
रानी खर्कमै, ओके।
त्यसको अवशेषहरू, घर बनाएको घरको अवशेषहरू, पर्खालहरू अहिले पनि संरक्षित छ। त्यो प्रमाण 100 वर्ष अगाडि बसेको। त्यसपछि हाम्रो गुम्बाको साङ्गे लामा भन्छ, साङ्गे लामा उहाँ चाहिँ 3 वर्ष त्यहीँ फेरि त्यही ठाउँमा गुफा बसेको, 3 वर्ष 3 महिना 3 वर्ष 3 दिन। त्यसपछि चालाको एकजना लामा छिङटाक्पा भन्ने लामा, उहाँ पनि फेरि 3 वर्ष त्यहाँ बसेको। त्यतिखेर सबै उहाँहरूको सेवा सुविधादेखि लिएर यताउता गर्ने, सबै संरक्षण गर्ने, सहयोग गर्ने हामी खँगाल गाउँको मान्छे, चालाको मान्छे होइन। अब अहिले आएर रानी खर्क सिधै बाजुराको भनेर 2-3 जना युट्युबरहरूले यो एकदमै अप्ठ्यारोमा पारेको हो। अब बाजुरालाई पनि फसायो, हामीलाई पनि अप्ठ्यारोमा पार्यो।
हुम्ला र बाजुरा बीच सीमा विवाद भइरहँदा मैले तपाईँलाई अहिले 3 देखि 4वटा तथ्यहरू तपाईँलाई मैले प्रस्तुत गरेँ। सबैभन्दा पहिला मैले ऐतिहासिक तथ्य प्रस्तुत गरेँ, त्यसै गरेर अदालतमा भएका फैसलाहरू मैले तपाईँलाई प्रस्तुत गरेँ, त्यसै गरेर सामाजिक तथ्यहरू पनि मैले तपाईँलाई प्रस्तुत गरेँ, त्यसै गरेर भोग चलनका आधारमा पनि हुम्लामै पर्छ भनेर मैले तपाईँलाई यी तथ्यहरू प्रस्तुत गरेँ। अहिले हुम्ला र बाजुराका बीचमा निकै नै तनावग्रस्त स्थिति सिर्जना छ। यो समस्या तत्काल समाधान गर्नुपर्छ। भलै यो सरकारले पनि एउटा छानबिन समिति, अध्ययन समिति बनाइसकेको छ, त्यो समितिले काम पनि सुरु गरिसकेको छ। छिटोभन्दा छिटो यो समस्याको समाधान गर्न म सबैमाझ अपिल गर्छु। धन्यवाद।